राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल चैत महिनाको 14 गते शनिबारको दैनिक राशिफल। मेष राशि, सामान्य उपलब्धिका लागि पनि निकै मेहनत गर्नुपर्ने समय छ। लगानी र श्रमको उचित मूल्य नमिल्न सक्छ। समुदायको हितमा भने राम्रै काम गर्न सकिने देखिन्छ। सामाजिक उत्तरदायित्व वहन गर्ने मौका जुर्ला। मिठो भोजन प्राप्त हुनेछ। मित्रजनसँग रमाइलो यात्राको योग छ। आजको लागि शुभ अङ्क 2, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, आर्थिक क्रियाकलापमा अनुकूलता वृद्धि भई आम्दानी बढ्ने र उत्साहमा वृद्धि हुने समय छ। नियम कानुनले साथ दिनाले दायित्व निर्वाहमा सहजता होला। कतै आतिथ्यपूर्ण सम्मान प्राप्त हुन सक्छ। प्रेमको बन्धन कसिनुका साथै दाम्पत्य जीवन सुखद बन्नेछ। पढाइ लेखाइमा पनि प्रगति होला। स्वास्थ्य भने केही कमजोर रहन सक्छ। व्यावसायिक कामको लागि यात्रा गर्दै हुनुहुन्छ भने आजको लागि थाती राख्नु हितकर होला। समस्यामा आफन्तको साथ प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क 1, शुभ रङ रङ्गी बिरिङ्गी छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम दैत्य गुरवे नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, लगनशीलताले कीर्तिमानी दिलाउन सक्ने समय छ। विभिन्न अवसर जुट्ने देखिन्छ, तर सोच विचार गरेर मात्र कामको दायित्व लिनु उचित हुनेछ। आश्वासन दिएर झुक्काउनेहरूले सताउन सक्छन्, जसले गर्दा बन्न निश्चय भएको काम अचानक बिग्रन सक्छ। आरोग्यबल बढ्नेछ भने मनोरञ्जनात्मक क्रियाकलापमा आकर्षण रहनेछ। मित्रजनको फलदायी यात्राको सम्भावना छ। पारिवारिक सुख शान्ति मिल्नेछ। आजको लागि शुभ अङ्क 3, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम मन्दचेष्टाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्, तर व्यापार व्यवसायमा सोचेको लाभ नमिल्ने समय छ। विगतका समस्या बल्झिन सक्छन्। होसियारीपूर्वक दैनिक कर्ममा जुट्नु उचित हुनेछ। सहयोगको आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। सचेत रहनुहोला। आजको प्रयत्न निष्फल जस्तै हुन सक्ने योग रहेकोले महत्त्वपूर्ण कार्य थाती राख्नु बुद्धिमानी हुनेछ। रसरगात्मक क्रियाकलापमा आकर्षण बढ्नेछ। आजको लागि शुभ अङ्क 2, शुभ रङ निलो र कालो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम छायापुत्राय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, मिश्रित फलदायी दिन छ। नियमित कार्यमा केही बाधा पैदा हुने र बाध्यताका काममा जुट्नुपर्ने देखिन्छ। बलजफ्ती गर्दा चिताएका काम बिग्रन सक्छन्। पुरानो सम्झौता भङ्ग हुने सम्भावना छ, तर धैर्य साथ बुद्धिको उपयोग गर्दा बिस्तारै काम बन्नेछन्। विपरीत लिङ्गीको माध्यमबाट फाइदा मिल्ने योग छ। कतै आतिथ्यपूर्ण सम्मान पाइएला। पराक्रमका साथै बौद्धिकता एवं रचनात्मकता बढ्नेछ। यात्रागत कार्यमा सफलता प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो र कालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम प्राम प्रीम प्रोम सह शनिश्चराय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, भाग्यले साथ दिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिएला। दाम, इनाम र प्रतिष्ठा कमाउने समय छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट पनि लाभ मिल्ने योग छ। नयाँ काममा हात हाल्दै हुनुहुन्छ भने केही समय पर्खँदा राम्रो हुनेछ। नियमित कामलाई भने निरन्तरता दिन सकिनेछ। प्रेम भाव बढ्नेछ। दाम्पत्य सुख मिल्नेछ। स्वास्थ्य सबल रहला। पारिवारिक सुखका कारण उत्साहमा वृद्धि हुनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सेतो र चम्किलो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ।
मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त राधे राधे, शुभ दिन।
तुला राशि, आजको दिन नियमित कार्यमा केही चुनौती बढ्न सक्छ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। शत्रुहरूको चलखेल बढ्नाले गल्ती बिनै आरोप लाग्न सक्छ। ईर्ष्या गर्नेहरूले काममा अवरोध गर्न सक्छन्, ध्यान राख्नुहोला। आफ्ना योजनाहरू गोप्य राखेर अघि बढ्नु हितकर हुनेछ। धर्म कर्ममा आकर्षण बढ्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ रङ्गी बिरिङ्गी छिरबिरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम केम केतवे नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, आजको दिन आस मारेको काम बन्नाले मनमा उत्साह जाग्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्ने समय छ। विशेष योजनाहरू बन्नेछन् भने सङ्घर्षै गरेर अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नुका साथै प्रतिस्पर्धामा विजयी भइनेछ। आयबल बढ्नाले मनमा उत्साहमा जागृत गराउला। बौद्धिक र कलात्मक काममा विशेष सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरिङ्गी वा छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रिम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, धेरै परिश्रमपछि न्यून मात्र सफलता मिल्ने समय छ। केही अप्ठ्यारो समयसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। आशा देखाउनेहरूको भर पर्दा धोका हुने योग छ। चुनौतीपूर्ण कामको दायित्व आइपर्न सक्छ। तथापि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिएला।
सन्तान पक्षबाट सुख मिल्नेछ। रस रागमा आकर्षण बढ्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे र कालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम राम राहवे नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, आजको दिन केही चुनौती बढ्ने देखिन्छ। मौका परस्त व्यक्तिहरूले मात्र सहयोगको तत्परता देखाउनेछन्। सजग रहनु उचित होला। नयाँ काममा हात हाल्न केही समय पर्खनु हितकर हुनेछ। काम विशेषमा सरकारी कडिकडाउको शिकार भइने योग छ। प्रतिस्पर्धीहरू हाबी हुन सक्ने योग रहेकोले वर्चस्व जोगाउन विशेष प्रयत्न गर्नुपर्ने देखिन्छ। शोक पूरा गर्नमा खर्च केही बढ्न सक्छ, ध्यान राख्नुहोला। योजना र बजेट बनाई कार्य गर्नु बेस होला। आजको लागि शुभ अङ्क 5, शुभ रङ सेतो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, रोकेका काम बन्नाले मनमा उत्साह जाग्ने समय भए पनि आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्, सजग रहनुहोला। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइने योग छ। प्रेमको बन्धन कसिनेछ। मिठो भोजन प्राप्त हुनेछ भने रमाइलो यात्राको सम्भावना देखिन्छ। यात्रागत कार्यमा सफलता मिल्नेछ। आजको दिन सवारी साधन उपयोग गर्दा विशेष सावधानी अपनाउनु हितकर होला। आजको लागि शुभ अङ्क 4, शुभ रङ सिमरिक रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम भानुपुत्राय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, प्रयत्न गरेका काम ढिलो सम्पादन हुने र न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ। काम बिग्रने भयले सताउन सक्छ। श्रमको उचित मूल्य नपाइने देखिन्छ, तर कर्मले दिने सन्तुष्टि मिल्नेछ। आरोग्य बल वृद्धि होला। मिठो भोजन प्राप्त हुनेछ। साहस प्रदर्शन गर्नुपर्ने कार्यमा आकर्षण रहनेछ। सन्तान पक्षबाट सुख मिल्नेछ। आजको लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम वायुपुत्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज शनिबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने। तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नै घरमै बसी बसी आफ्नो चिना, परिवारको चिना, आफ्नो बिदाको दिन, आफ्नो छुट्टीको दिन हेराउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।